नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र मैले विगतका लामो समयदेखिका भिडियोहरूमा विभिन्न व्याकरण सम्बन्धी, साहित्य सम्बन्धी र निबन्ध सम्बन्धी केही कुराहरू प्रस्तुत गर्दै आएको कुरा तपाईहरुलाई जानकारी नै छ। र आज मैले विशेष गरेर कक्षा 9 को पाठ 2 अन्तर्गत रहेको स्वाद कथा, जसलाई चाहिँ एउटा मनोवैज्ञानिक कथाका रूपमा पनि हेर्ने गरिन्छ र त्यसका विषयमा के कस्ता कुराहरू छन् र त्यो विषयमा कसरी चाहिँ समीक्षात्मक उत्तर तयार गर्ने भन्ने विषयमा छलफल गर्ने जमर्को गरेको छु। जहाँसम्म लाग्छ तपाईहरुलाई यो भिडियो उपयोगी हुन सक्छ। यदि उपयोगी लाग्छ भने तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यदि पुरानो हुनुहुन्छ भने तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्दैछ ती कुराहरू प्रतिक्रियामा जनाउनुहोस्, जसको कारणले गर्दाखेरि साथीभाइहरूले पनि ती कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो कुरालाई मैले तपाईहरु सामु अनुरोध गरेँ र अब मैले शीर्षक अन्तर्गत रहेर चाहिँ केही कुराहरू अब अगाडि बढाउँदैछु, जसमा स्वाद कथा चाहिँ पाठ 2 अन्तर्गतको हो। यो मनोवैज्ञानिक कथामा आधारित छ र लेखक हुन् डाक्टर ध्रुवचन्द्र गौतम। नाम ध्रुवचन्द्र गौतम, जन्म विक्रम सम्वत 2001 पुस 2 गते वीरगञ्जमा उनको जन्म भएको हो। जन्मस्थान चाहिँ आमा दीपवती देवीका गौतम, लामो नाम छ। अनि त्यसपछि बुवा चाहिँ गोविन्द चन्द्र गौतम। अनि शिक्षा उनले स्नातकोत्तर भनेको मास्टर डिग्रीसम्मको पास गरे र भाषा विज्ञान विषयमा चाहिँ विद्यावारिधि भनेको पिएचडीसम्मको उपाधि प्राप्त गरेका छन्। कृतिहरूमा हेर्ने हो भने अन्त्यपछि उपन्यास हो, 2024मा भयो लेखिएको, प्रकाशित भएको उपन्यास हो। बालुवामाथि त्यो पनि उपन्यास हो, जो चाहिँ 2028मा 4 वर्षपछि फेरि अर्को उपन्यास प्रकाशित भयो। एउटा कुरा नाटक हो, त्यो चाहिँ 2030मा 2 वर्षपछि भयो। अनि त्यसपछि डापी अर्को उपन्यास हो। अलिखित नामक उपन्यासका लागि मदन पुरस्कार पनि उनले प्राप्त गरेका छन्। त्यो चाहिँ कहिले हो त 2040बाट सम्मानित भएका व्यक्ति हुन् र उनी चाहिँ प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्यका रूपमा छन्। जस्तो कि उनको संलग्नता अब जस्तो पुरस्कारहरूलाई यसरी छुट्याइएको छ। अनि मान सम्मान अभिवादन यो चाहिँ के छ, अभिनन्दन चाहिँ यहाँ लिखित अलिखित नाम गरेको उपन्यासका लागि चाहिँ उनले 2040मा चाहिँ के भयो त यो पुरस्कारबाट चाहिँ उनी सम्मानित भए भनेदेखि मदन पुरस्कारबाट सम्मानित भए भने प्रज्ञा प्रतिष्ठानका उनी आजीवन सदस्य हुन्, जसले गर्दाखेरि उनी लोकप्रिय उपन्यासकारका रूपमा परिचित छन्। अब यो त भयो लेखकको परिचय। अब यसमा स्वाद कथामा कस्तो खालको प्रश्न आउँछ भन्ने विषयमा यदि तपाईहरुलाई खुल्दुली छ भनेदेखि अब त्यो खुल्दुली मेटाउँदै मैले यहाँ एउटा प्रश्न राखेको छु। स्वाद कथाले निम्न वेतनभोगी कर्मचारीहरूको दिनचर्यालाई कसरी चित्रण गरेको छ भन्ने कुराहरू यहाँ प्रस्तुत गरिएको छ र यसमा समीक्षा गर्नुहोस् भनेको छ। नेपाली साहित्यको आख्यान क्षेत्रका प्रखर शिल्पी ध्रुवचन्द्र गौतमद्वारा लिखित स्वाद कथा सामाजिक परिवेशमा बुनिएको एउटा मनोवैज्ञानिक कथा हो र यस कथाले निम्न वेतनभोगी भनेको थोरै तलब भत्ता पाउने कर्मचारीहरूको सामाजिक मनोविज्ञानलाई अत्यन्तै रोचक ढङ्गबाट प्रस्तुत गरेको देखिन्छ। प्रस्तुत कथा खास गरी थोरै तलबमा काम गर्ने जति पनि कर्मचारीहरू हुन्छन् ती कर्मचारीहरूले उनीहरूको दिनचर्या कसरी बिताइरहेका छन् र त्यो दिनचर्यामा उनीहरूको मनोविज्ञान कसरी चाहिँ प्रभावित हुन्छ भन्ने विषयमा चाहिँ यहाँ चर्चा गरेको हामी देख्न सक्छौँ। जस्तो कि स्वाद कथाको पुरुष पात्र सरकारी कार्यालयको एउटा कर्मचारी भए तापनि तल्लो तहको कर्मचारी भएको कारणले गर्दाखेरि उसको मासिक तलब भत्ता अथवा आम्दानी अत्यन्तै कम देखिन्छ। उसको कमाइले केवल 20-25 दिन मात्रै थाम्छ। हरेक महिनामा उसलाई 20-25 दिन, बढीमा 25 दिन, होइन भने 20 दिनमा उसको तलब भत्ता चाहिँ के हुन्छ त गोजी ठ्याक्कै रित्तो हुन्छ। जसले गर्दाखेरि तलब भत्ता सकिसकेपछि अब खल्तीमा पैसा नभएपछि के हुन्छ भन्ने कुरा त तपाईँहरू सजिलैसँग अनुमान गर्न सकिहाल्नुहुन्छ। कति छटपटी हुन्छ, कसरी चाहिँ सामानहरू ल्याउने अथवा कसरी चाहिँ सबै कुराहरू चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराले चाहिँ सताइरहेको हुन्छ र उक्त कर्मचारीलाई पनि त्यही खालको एउटा व्यथाले चाहिँ पीडाले चाहिँ सताइरहेको हामी देख्छौँ। जस्तो कि उसको कमाइले केवल 20-25 दिन मात्र पुग्छ। यसको सङ्केत केमा देखिन्छ? सुरुमा भान्सामा देखिन्छ। भान्सामा के हुन्छ? खानेकुराहरू बिस्तारै सिद्धिँदै जान्छ। अनि बाथरुममा पनि देखिन्छ। किन? किनभनेदेखि उसले नुहाउनका लागि साबुन प्रयोग गर्ने जुन हुन्छ त्यो साबुन नै सिद्धिँदै सिद्धिँदै भइसकेको हुन्छ। अब त्यो भइसकेपछि बाथरुममा पनि देखियो र यी कुराहरूले प्रष्ट देखाएको हुन्छ कि उसको अब खल्ती रित्तियो भन्ने कुरा देखाउँछ। यो भनाइको मतलब के हो त भने जब महिनाको 20 गतेभन्दा पछिका दिनहरू आउँछन् तब बाथरुममा साबुन सिद्धिन्छ, जसका कारणले गर्दाखेरि ननुहाइकन अफिस जानुपर्ने बाध्यतामा ऊ पर्छ भने भान्सामा पनि दाल, चामल, तरकारी लगायतका तेल लगायतका मरमसलाहरू, नुन आदि कुराहरू सबै टाकटुक सिद्धिसकेको हुन्छ, जसले गर्दा क्रमशः सकिँदै जान थाल्छन्। मासु खाने साइत त महिनामा आकल झुकल मात्रै आउँछ उसका लागि। छिमेकीहरूले यदि मासु नल्याएको किन भन्ने खालको प्रश्न उसमाथि राखे, कसैले तेर्स्यायो त्यो प्रश्न भने ऊ के भन्छ त भनेदेखि छोरा चाहिँ मांसाहारी परेनछ, शाकाहारी परेछ, वैष्णव परेछ। त्यसो भएको हुनाले अब छोराले बच्चाले नखाइसकेपछि आमा बुवाले मात्रै के खानु भनेर चाहिँ त्यस्तो खालको एउटा बहाना बनाएर चाहिँ उसले के गर्छ त टारिरहेको हुन्छ। त्यस्तो खालको अवस्था रहन्छ। शाकाहारी वा वैष्णव भएको प्रमाणित गर्न पनि उनीहरू पछि पर्दैनन्। त्यो भनेको के हो त? उनीहरू जसोतसो छिमेकीका अगाडि चाहिँ आफ्नो इज्जत थाम्न चाहिँ बाध्य भइरहेका छन्। यो कुरा चाहिँ देखाउँछ क्या यसले। अनि त्यसपछि अर्को कुरा, यो उनीहरूको के हो त रहर नभइकन के हो त बाध्यता हो। हुन त उनीहरू आफ्नो आम्दानीलाई योजनाबद्ध ढङ्गबाट विभिन्न शीर्षकहरूमा जस्तो खाद्यान्नका लागि, औषधि उपचारका लागि भनेको भइपरि आउने खर्चका लागि लगायतका विभिन्न कुराहरूमा वितरण पनि गरिरहेका हुन्छन्। तर पनि कमजोर आम्दानी भएको कारणले गर्दा, कमजोर आम्दानीले के देखाउँछ त अर्को महिना कहिले लाग्ला र पैसा आउला भनिकन कुर्नुपर्ने जुन खालको बाध्यतामा बाँचिरहेका हुन्छन्, यो साँच्चै नै उनीहरूको लागि के हो त उनीहरूको आफ्नो कमजोरी नभएर यो उनीहरूको के हो त कमाई अथवा आम्दानीको कमजोरी हो, जसको कारणले गर्दाखेरि आम्दानी नै कम्ती छ भनिसकेपछि खर्च कसरी पुग्छ र कसरी पुर्याउन सकिन्छ जति तानतुन गरे पनि। र त्यो भैपरीका लागि भनेर छुट्याएको जुन औषधि उपचारको खर्च छ त्यो पनि उनीहरूले पत्तै नपाइकन सिद्धिसकेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ त 20 गते पछाडि साँच्चै नै उनीहरूको खल्ती रित्तिएछ भन्ने कुराको सङ्केत चाहिँ प्रष्ट रूपमा हामी देख्न सक्छौँ। यो के हो त उनीहरूको मनोवैज्ञानिक अवस्था हो। तलब आउने दिन त्यस घरकी गृहिणीले खर्चको योजना पत्र तयार गरेकी हुन्छन्। जब लोग्नेले अफिसबाट पैसा अथवा तलब बुझेर आउँछन् तब उनीहरू छोरालाई समेत लिएर बजार जान्छन् र आफूलाई महिना दिनभरिलाई पुग्ने अन्न, दाल, तेल आदि चिजहरू चाहिँ खरिद गर्छन्। तलब आएको दिन भएकाले श्रीमतीलाई के लाग्छ त अलिकति मासु पनि खाइदिउँ त भन्ने खालको रहर पनि जागृत हुन्छ र उनीहरू मासु पसलतिर लाग्छन्। तर आफूले भने अनुसारको मूल्य नमिल्दाखेरि उनीहरू घर फर्कनका लागि तयारीमा हुन्छन् र त्यो तयारीमा हुँदाको अवस्थामा बाटामा के देखिन्छ त एउटा टोकरीमा चाहिँ माछा लिएर हिँडिराखेको एउटा व्यक्ति भेटिन्छ। बाटामा माछाको टोकरीमा एउटा ठुलो माछा देखेपछि उनीहरू त्यसतर्फ आकर्षित हुन पुग्छन्। मोल मोलाई चल्न थाल्छ। मोल मोलाइमा सुरुमा त्यो माछा जोख्छ उसले, जोख्दाखेरि ठ्याक्कै 1.5 किलो माछा हुन्छ। अनि यसलाई 15 रुपियाँ दिनुहोस् भनेर चाहिँ उसले भन्छ, किलोको 10 रुपियाँको दरले दिनुहोस् भनेर भन्छ। 15 रुपियाँ पुग्छ। 15 रुपियाँबाट घटाउँदा घटाउँदै घटाउँदा घटाउँदै अन्तिममा उनीहरूले के गर्छन् त सबै 10 रुपियाँ देऊ भनेर चाहिँ छिनोफानो गरेर लैजान्छन्। अनि यसरी चाहिँ उनीहरूको मोल मोलाई चाहिँ त्यहाँ चलिराखेको हामी देख्छौँ।
र अन्तमा सापटी खोजेरै भए पनि 5 रुपियाँ त आफ्नो खल्तीमा रहेछ, 5.5 रुपियाँ, तर त्योभन्दा बढी पैसा चाहिँ रहन्छ। नभइसकेपछि अब के गर्ने त, कहाँ जाने, कसो गर्ने, माछा खाने रहर त छँदैछ। अब त्यो रहरलाई चाहिँ उसले थाम्न नसकेपछि अन्तिममा 2-3 तिर चाहिँ ऊ खोज्न जान्छ। कतै बगरे कान्छालाई खोज्छ, कतै चाहिँ गोलभेडा जोख्दै गरेका माइला दाईलाई खोज्दै जान्छ। कुनै पनि व्यक्ति नभेटेपछि अन्तिममा निराश भएर चाहिँ श्रीमती बाटोमा आएर चाहिँ आफ्नी साथी शोभालाई चाहिँ अलिकति पैसा सापट माग नि त, माछा त खानै पर्छ भनेर चाहिँ त्यो खालको एउटा इच्छा चाहिँ उसले व्यक्त गर्छ। श्रीमती गएर चाहिँ पैसा लिएर आउँछ। यो खालको कथावस्तु चाहिँ यहाँ हामी देख्छौँ। यो उनीहरूका लागि चाहिँ ठुलो युद्ध जिते जस्तो लाग्न थाल्छ जब श्रीमतीले आफ्नी साथीबाट 5 रुपियाँ सापट लिएर आउँछ। अनि त्यसपछि उनीहरूलाई चाहिँ साँच्चै नै ठुलै युद्ध जिते जस्तो यो मनोवैज्ञानिक प्रभाव चाहिँ यस्तो खालको उनीहरूको देखिन्छ। अनि यो अवसर उनीहरूका लागि बल्ल तल्ल जुरेको अवसर हो। त्यसो हुनाले यो अवसरलाई उनीहरू के गर्न चाहँदैनन् त, सकेसम्म आफूबाट गुमाउन चाहँदैनन्। यो खालको परिस्थिति उनीहरूको व्यवहारबाट हामी देख्न सक्छौँ। बडो मुस्किलका साथ जितेको युद्धरूपी माछालाई उनीहरूले अत्यन्तै मिठो बनाएर खाए, किनभने त्यो स्वाद अब उनीहरूले के गर्नुपर्छ, महिना दिनसम्म जिब्रोमा राखिरहनुपर्छ। जसको कारणले गर्दाखेरि के बुझिन्छ त भने यो उनीहरूको बाध्यता हो। किन बिचबिचमा अरूले चाहिँ के गर्छन् त, भान्सामा माछा पकाएको मासु पकाएको बास्ना चाहिँ आइराखेको हुन्छ भान्साबाट। तर यदि कसैले आक्कल झुक्कल सोधिहाल्यो भने पनि के भन्छन् त, छोरा चाहिँ वैष्णव हो, अब छोराले खाँदैन अनि कहाँबाट ल्याउनु भनेर चाहिँ उनीहरू चाहिँ बाबुआमाका लागि मात्रै माछा मासु कहाँ खाइन्छ भन्ने खालको त्यो खालको अभिव्यक्ति दिएर भए पनि इज्जत चाहिँ ढाकछोप गर्ने त्यो खालको प्रवृत्ति उनीहरूको बनेको छ। त्यसैले मुस्किल साथ जितेको यो कुरा हो र यो मिठो बनाएर उनले खाए, किनभने त्यो स्वाद उनीहरूले के गर्नुपर्छ, महिनाभरिकै लागि जिब्रोमा अड्याएर अथवा झुन्ड्याएर राखिरहनु पर्ने हुन्छ। फेरि त्यो अवसर कति महिनापछि आउने हो त्यो उनीहरूलाई केही पनि ठेगान छैन। त्यसैले गर्दाखेरि तर बल्ल तल्ल जुरेको जुन अवसर छ त्यसलाई सक्दो फलदायी बनाउने काम उनीहरूले गरे, जसको कारणले अन्तिममा उनीहरूले परिवारको एउटा मिटिङ जस्तो बसे। छोरा सुतिसके पछाडि बुढाबुढी छलफल गर्न थाले। छलफल गर्दाखेरि उनीहरूले के भने त, माछाको मासु चाहिँ त साह्रै नै मिठो भएछ र यो चाहिँ अब हामीले के गर्नुपर्छ, महिना दिनसम्मका लागि सम्झेर अरू चाहिँ खाइरहनुपर्छ भन्ने, अरू चिजहरूसँग खाना खानुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले बैठकबाट पारित गरे। यस्तो खालको अवस्था चाहिँ उनीहरूको यो बाध्यता उनीहरूसँग रहेको छ। निम्न वेतनभोगीलाई समाजमा बाँच्न कति कठिन छ भन्ने कुरा चाहिँ साँच्चै नै यो कथाले देखाएको छ। महँगीले आकाश छोएको अवस्था छ। अनि त्यस पछाडि के छ त, आफ्ना मनका इच्छा र आकाङ्क्षाहरूलाई पनि मनभरि चुलिएका छन्, तर पनि तिनीहरूलाई खल्ती अत्यन्तै साँघुरो छ भनेर चाहिँ सम्झिनुपर्ने हुन्छ। उनीहरूले बाहिर देखेका जति पनि झिलिमिलीका चिजहरू छन्, लगाउने चिज होस् अथवा खाने चिज होस् अथवा जुनसुकै कुराहरूमा होस्, त्यसमा उनीहरूले फुर्मास गर्न पाउँदैनन्। उनीहरूलाई केले रोक्छ त भने जब उनीहरू खल्ती छाम्छन्, खल्ती छाम्ने बित्तिकै के छ त, त्यहाँ रित्तो अवस्था छ। त्यो रित्तो अवस्थाले उनीहरूलाई के सङ्केत गर्छ त भने होइन, त्यतातिर तिमीहरूको छैन तिमीहरूको भाग्य भन्ने खालको चाहिँ परिस्थिति सम्झाइदिन्छ। त्यसैले दैनिक उपभोग्य वस्तु पनि खरिद गर्नुपर्ने, त्यसमाथि पनि यस्तैमा श्रीमती पनि मौकामा चौका हान्छ कहिलेकाहीँ। फेरि उसले के गर्छ त, लिस्ट त बनाएकी हुन्छ, तर त्यो लिस्टमा के गर्छ, बिचबिचमा यसो एउटा दुईवटा सामान थपिहाल्छ। बुढाले खल्तीबाट पैसा झिक्दै दिँदै झिक्दै दिँदै गर्दा अनि अन्तिममा चाहिँ उसले त्यो लिस्ट चाहिँ संशोधन गरेको देख्दाखेरि अनि लोग्नेलाई चाहिँ के हुन्छ त, रिस उठ्छ। त्यसैले गर्दाखेरि यो चाहिँ के गर्छ त, उसले घरमा बनाएको लिस्टलाई पनि बजारमै गएर के गर्छ, संशोधन गर्न पुग्छ। यसबाट लोग्नेलाई तनाव हुन थाल्छ अनि स्वास्नीसँग पड्किन्छौ भनेको रिसाउँछ। कहिलेकाहीँ मासु खाने इच्छा पुरा नहुँदाखेरि पनि उनीहरू आफ्नो छोरालाई वैष्णव बनाउन समेत पछि परेका देखिँदैनन्। यो उनीहरूको के हो त, बाध्यता हो भनेदेखि आखिर छर छिमेकमा इज्जत त धान्नै पर्छ जसरी भए पनि।
जे भने पनि, जे बहाना बनाएर भए पनि इज्जत थाम्नै पर्छ। यदि इज्जत गयो भने भोलिपल्टदेखि कसैले पनि उसलाई मान्दैन। जतिसुकै खर्चको योजना बनाएर भइपरि आउने सङ्कटका लागि भनेर खर्च छुट्याए पनि महिना नमर्दै उक्त भइपरि आउने खर्च समेत के हुन्छ त, सकिएको पत्तै हुँदैन। अनि 10-15 दिन त कहिले तलब आउला, अर्को तलब कहिले आउला भनेर छटपटी भइराखेको हुन्छ। त्यो दिन पर्खाइ हुन्छ। जस्तो कि उसको 1 देखि 20 गतेसम्मको दिन चाहिँ एकदम फ्याट्टै गए जस्तो हुन्छ उसलाई, कति पनि चालै नपाई गए जस्तो लाग्छ। जब 20 देखि ऊ 30सम्म पर्खिएर बसिराखेको हुन्छ, त्यो पर्खाइ चाहिँ उसका लागि के लाग्छ त, एकदमै लामो लाग्छ, एकदमै तनावग्रस्त हुन्छ त्यो। त्यसैले गर्दाखेरि उसलाई महिना दिनमा चाहिँ 10 पछाडिका जुन दिन छन् ती 10 दिन चाहिँ उसका लागि अत्यन्तै कठिन बनेका हुन्छन्। यो चाहिँ उसको के हो त, मनोविज्ञानमा पार्ने सबभन्दा ठुलो प्रभाव हो। त्यसैले गर्दाखेरि उनीहरूको जीवनको वास्तविकता हो। त्यसैले यसले उनीहरूको मनस्थितिमा गहिरो प्रभाव पारेको देखिन्छ। कतिपय अवस्थामा त आफूभन्दा तल्लो तहमा रहेका जागिर नपाएर हल्लिरहेकाहरूलाई हेरेर बेरोजगार त बस्नु परेको छैन भन्ने खालको कुरामा चित्त बुझाउनु बाहेक उनीहरूको केही पनि अरू उपाय छैन। यसरी हेर्दाखेरि स्वाद कथाले तल्लो तहका कर्मचारीहरूको बाध्यता, महिना दिनसम्म काम गरेर आएको तलबले महिनाभर खान नपुग्नु र सधैँ 20 दिन पछाडि तलब आउने दिनको आशामा बाँच्नुपर्ने उनीहरूको जुन मनोविज्ञान छ, यो मनोविज्ञानलाई अत्यन्तै सटिक र तर्कसङ्गत ढङ्गबाट चाहिँ कथामा प्रस्तुत गरिएको छ। जसको कारणले गर्दाखेरि कथाले जुन स्वाद भनेर चाहिँ शीर्षक दिएको छ, कथाको शीर्षक चाहिँ अत्यन्तै सार्थक देखिन्छ। किनभने त्यो एक दिनको स्वादलाई उनीहरूले के गर्नुपर्छ, महिना दिनसम्म आफ्नो जिब्रोमा सम्झेर, आखिर जिब्रोमा रहने त होइन, खाइसकेपछि गयो, तर पनि त्यो सम्झना चाहिँ उनीहरूले कहिल्यै पनि नबिर्सने गरी चाहिँ बनिराखेको हुन्छ। यो उनीहरूको मनोविज्ञान हो। त्यसैले कथालाई अत्यन्तै सार्थक रूपमा यहाँ प्रस्तुत गरिएको हामी देख्छौँ। कथावस्तु, विषयवस्तु र अनि त्यस पछाडि त्यसको परिवेश हेर्दाखेरि सार्थक कथाका रूपमा हामी यसलाई हेर्न सक्छौँ। लौ त भाइ बहिनीहरू, तपाईँहरूलाई स्वाद कथामा भएका जो जति अभिव्यक्तिहरू छन् ती कुराहरू साँच्चै नै यथार्थ जस्तो लाग्न सक्छ, किनभने यी वास्तविक कुरा पनि हुन सक्छन्। धेरैजसो हाम्रा समाजका व्यक्तिहरू जो चाहिँ कम तलबमा काम गर्छन् त्यस्ता व्यक्तिहरूका बाध्यताहरू चाहिँ यहाँ प्रस्तुत गरिएको छ। त्यसैले यो कथा चाहिँ एउटा सामाजिक मनोविज्ञानमा आधारित कथा हो भन्न सकिन्छ। हस् त, धन्यवाद।